पहिला पहिला भए जनता वडामा आउनु पर्थ्यो, अब चाहिँ वडा नै जनताको घरमा पुग्नेछ।
म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि छोरीलाई यो मौका दिनुभयो, मलाई एकदम म खुसी भइरहेछ। छोरीले राम्रो काम गरोस्, राम्रो गर्नु भनेर मैले सबैलाई त्यसै भनेको छु।
अब बुवाले जुन पार्टीलाई भोट हालेर जिताउनु भयो त्यो पार्टीको तर्फबाट चाहिँ कसैले पनि परिवर्तन भएको देखेनन् क्या।
अघिल्लो पटकदेखिकै प्याटर्नमा काठमाडौँका मतदाताहरूले परिवर्तनको पक्षमा, विकल्पको पक्षमा मत हालेको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले हारेको छैन काहीँ पनि, सबै ठाउँमा बिउ रोपेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले हैन। अब त्यो बिउलाई मलजल गरेर उमार्ने चाहिँ, त्यसलाई फलाउने चाहिँ हामीले 84मा गर्नुपर्छ।
स्वर्गीय मुकुन्द दाई हुनुहुन्थ्यो होइन, उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ। उहाँले जुन अपुरा काम छोडेर जानुभएको छ, म उहाँको काम चाहिँ कानुन बमोजिम होइन मिल्ने काम चाहिँ म सरल रूपमा सहयोग उहाँलाई सरल तरिकाले सहयोग गर्छु।
ओके, चुनावमा होमिँदै कसरी यहाँका जनताले सुशासन पाउँछन्? अस्ति तपाईँले भनिसक्नु भएको छ, म निर्वाचित हुने बित्तिकै यहाँका जनताले सुशासनको अनुभूति हुने गरेर काम गर्छु भन्नुभएको छ।
हजुर,
पहिलो प्राथमिकता कस्तो हुन्छ तपाईँको सुशासन कसरी लागू हुन्छ?
पहिला सुरुमा म अब अहिले अब म नियुक्ति भएपछि म जान्छु, त्यहाँ गएर म पहिला हेर्नु पऱ्यो त्यहाँ के कस्तो रहेछ होइन, मैले के के सुधार गर्नुपर्ने रहेछ, हाम्रो आउने जनप्रतिनिधिहरूलाई कसरी चाहिँ सेवा सरल तरिकाले सेवा प्रदान गर्न सकिन्छ, त्यो सबै हेरेर अनि म त्यही अनुसार काम अगाडि बढाउँछु।
ओके,
जुन चाहिँ हाम्रो स्वर्गीय मुकुन्द दाई हुनुहुन्थ्यो होइन, उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ। उहाँले जुन अपुरा काम छोडेर जानुभएको छ, म उहाँको काम चाहिँ कानुन बमोजिम होइन मिल्ने काम चाहिँ म सरल रूपमा सहयोग उहाँलाई सरल तरिकाले सहयोग गर्छु।
चुनावमा होमिँदै गर्दा एक किसिमको मनमा डर त्रास त थिँदै थियो, तपाईँले व्यक्त गर्न नसके पनि, यद्यपि तपाईँलाई म निर्वाचित हुन्छु कि हुँदिनँ होला भन्ने खालको चिन्ता थियो कि थिएन, के डर थियो अलिकति बताइदिनु न आजलाई।
हजुर, मलाई चाहिँ त्यस्तो डर चाहिँ थिएन होइन। जुन हामीले घर दैलो कार्यक्रममा गएँ र हाम्रो आमा बुवाहरूको जुन मैले प्रतिक्रिया सुनेँ, उहाँहरूले एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन, त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद र उहाँहरूको साथ सहयोगले नै आज म यहाँ पुगेको छु।
ओके, महानगर 16 को वडा अध्यक्ष भन्ने बित्तिकै फेरि महानगरका मेयर साहब बालेन साहब जोडिहाल्नुहुन्छ।
हजुर,
तपाईँहरूले भन्नुभएको थियो बालेन शाह एक्लो भएका छन्, अब हाम्रो पूर्ण साथ रहनेछ, म त्यही साथ दिनको लागि वडा नम्बर 16मा निर्वाचित हुनु परेको भन्नुभएको थियो।
हजुर, हजुर।
कस्तो खालको साथ पाउँछ, कस्तो देख्न पाउँछन् जनताले?
अब होइन, हामीले त सबै काम त महानगर नगरपालिकाकै अन्तर्गत गर्ने हो होइन। अब उहाँसँग म असल कार्यमा समन्वय गरेर अगाडि बढेर जनतालाई सहयोग गर्न चाहन्छु।
मुख्य समस्या के छ 16 नम्बरको?
16मा धेरै छन्, मैले मेरो आफ्नो बाचापत्रमा पनि लेखेको छु होइन, तर तत्त सम्बन्धीमा मैले जनताको मेन समस्या के हो, उहाँहरूलाई अहिले दैनिक जीवनमा जुन वडामा आउँदा समस्या परिरहेको छ, त्यो चाहिँ म तत्कालै समस्या समाधान गर्छु।
भनेको अब तपाईँको जनता वडावासीले दुःख पाउने अवस्था रहँदैन, आफ्नो जनप्रतिनिधिलाई सिधै भेट्न पाउँछन्, सोर्स पोस्ट लाउनु परेन।
छैन, म हजुर, म परेन, मेरो उहाँहरूले मलाई सिधै भेट्न सक्नुहुन्छ। पहिला पहिला भए जनता वडामा आउनु पर्थ्यो, अब चाहिँ वडा नै जनताको घरमा पुग्नेछ।
ओके, तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, अन्य दलका सदस्यहरू चाहिँ अन्य पार्टीका पनि हुनुहुन्छ, कसरी मिलाएर लानुहुन्छ भन्ने पनि एउटा चुनौती छ भन्छन् क्या, तपाईँले चुनौतीको रूपमा हेर्नु भएको छ?
हजुर, होइन हो, यसो हामी चुनौतीको जुन ठाउँमा चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ। उहाँहरू पनि त हामी जस्तै हो, बुझ्नुहुन्छ उहाँहरूले नि। उहाँहरूसँग म सकारात्मक काम रूपमा नै समन्वय गरेर म उहाँहरूसँग अगाडि बढ्छु।
हस्, धन्यवाद धेरै तपाईँले सोधिनु है।
हस् हस्, धेरै
विद्वता क्षमतालाई हामीले ठाउँ दिनै पर्छ, कदर गर्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले
म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि छोरीलाई यो मौका दिनुभयो, मलाई एकदम म खुसी भइरहेछ। छोरीले राम्रो काम गरोस्, राम्रो गर्नु भनेर मैले सबैलाई त्यसै भनेको छु।
अब बुवाले जुन पार्टीलाई भोट हालेर जिताउनु भयो त्यो पार्टीको तर्फबाट चाहिँ कसैले पनि परिवर्तन भएको देखेनन् क्या।
अघिल्लो पटकदेखिकै प्याटर्नमा काठमाडौँका मतदाताहरूले परिवर्तनको पक्षमा, विकल्पको पक्षमा मत हालेको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले हारेको छैन काहीँ पनि, सबै ठाउँमा बिउ रोपेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। अब त्यो बिउलाई मलजल गरेर उमार्ने चाहिँ, त्यसलाई फलाउने चाहिँ हामीले 84मा गर्नुपर्छ।
काठमाडौँ वडा नम्बर 16 का निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठका आमा हुनुहुन्छ रामदेवी श्रेष्ठ। सर्वप्रथम बधाई छ तपाईँलाई, तपाईँको छोरीले जित्नु भएको छ।
हजुर नमस्ते, मलाई धेरै खुसी भइरहेछ।
कस्तो अब यो के भन्न चाहनुहुन्छ, काठमाडौँ 16 नम्बर वडाका मतदाताहरूले चाहिँ तपाईँको छोरीलाई भोट हालेर जिताउनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। मेरो हृदयदेखिको मुरीमुरी म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि छोरीलाई यो मौका दिनुभयो, मलाई एकदम म खुसी भइरहेछ। छोरीले राम्रो काम गरोस्, राम्रो गर्नु भनेर मैले सबैलाई त्यसै भनेको छु होइन। सबै मान्छेलाई पनि सब भोट एकपल्ट भोट दिएर हेर्नुहोस् तपाईँहरूले होइन, एकचोटिलाई भोट दिनुहोस्, कस्तो काम गर्नुहुन्छ होइन, कामै हेर्ने हो हामीले, हो कि होइन भन्दाखेरि हुन्छ ल यसपालि भोट तपाईँको छोरीलाई भनेर अब भोट पायो, मलाई एकदम खुसी भइरहेछ। म यति बोल्दै छोरीलाई पनि राम्रोसँग काम गर्नु, कसैलाई चित्त नदुखाइकन राम्रो काम गरून् भनेर म यति धन्यवाद दिन चाहन्छु।
तपाईँ आफै पनि परिचित हुनुहुन्छ, नेपालको सबैभन्दा धेरै ब्लड डोनेसन गर्ने महिला भनेर परिचित हुनुहुन्छ होइन? तपाईँले योभन्दा पहिला एकचोटि आफै पनि उम्मेदवार भएर चाहिँ चुनाव लड्नु भएको थियो भन्ने मैले कता सुनेको छु, यसको बारेमा थोरै बताइदिनु।
म किनभनेदेखि अब यो ब्लड दानबाटै मलाई चाहिँ नि त्यो साथीभाइहरू छ, भाइहरू छ, अनि उहाँ चाहिँ नि म पनि उठ्ने दिदी तपाईँ पनि उठ्नुहोस् भन्नुभयो। मनमा यो पोहोरको अब यही 3-4 अहिले भर्खर त अनि उसमा चाहिँ नि छोरी उठेको पनि मलाई थाहा छैन, म उठेको पनि छोरीलाई थाहा छैन है, थाहै भएन।
कति सालको कुरो यो? ए सङ्घीय संसदको चुनाव। हजुर, त्यही त मैले सुनेअनुसार छोरी यता उठ्दै गर्दा तपाईँ पनि उता उठ्नु भएको थियो अरे होइन?
अनि
त्यो मैले सुने, त्यसबाट त्यसको बारेमा जान्न खोजेको। के भयो त्यसमा, कति मत ल्याउनु भएको थियो तपाईँले?
मैले त्यहाँ 6500 जति आयो होला, आयो भन्थ्यो,
त्यतिखेर पनि तपाईँले 6500 मत ल्याउनु भएको थियो।
म त आयो।
यसपालि तपाईँको छोरीले 2902 मत ल्याएर यहाँ विजय पनि हुनुभयो, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन्छु म हृदयदेखिको धेरै धन्यवाद। राम्रो काम गर्नु होइन, राम्रो काम गर्नु, नराम्रो कुरा सुन्नु नपरोस्, राम्रो कुरा सुन्नु पाओस्, राम्रो काम गरून्, त्यही हो।
तपाईँको आफ्नै अब हुन्छ नि अलिकति तपाईँको परिचयले गर्दा पनि छोरीलाई अलिकति भोट बढेको जस्तो महसुस हुन्छ कि हुँदैन?
मलाई लाग्दैन त्यस्तो, किनभनेदेखि उसको मेहनतको हो यो मेरो मेहनतको होइन, छोरीको मेहनतले यो यति ठाउँमा पुगेको हो।
ए हस्, ल धेरै धेरै धन्यवाद। पार्टीका बागमती प्रदेश महिला विभाग प्रमुख तथा कलाकार स्वस्तिका लामिछानेजी हुनुहुन्छ। स्वस्तिकाजी, सबभन्दा पहिला स्वागत छ तपाईँलाई, बधाई पनि छ।
हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि बधाई छ। हजुरहरूकै कारण अब मिडियाको थ्रुबाट पनि धेरै नै सपोर्ट भएको छ, त्यही भएर मिडिया सञ्चारकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई।
तपाईँ त यो काठमाडौँ वडा नम्बर 16 को चुनावी क्याम्पेनका लागि डे वानदेखि एकदमै खटिनु भएको देख्छु मैले। सामाजिक सञ्जालमा पनि निकै छाउनु भएको छ, तपाईँहरूको कन्टेन्टले पनि धेरै इफेक्ट पारेको छ। हामीले सामाजिक सञ्जाललाई पनि निहालिरहेका हुन्छौँ होइन? के भन्न चाहनुहुन्छ काठमाडौँ वडा नम्बर 16 का मतदाताहरूलाई?
सर्वप्रथम त काठमाडौँ 16मा रहनुभएका सम्पूर्ण मतदाताहरूलाई धेरै धेरै मनदेखि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले आफ्नो के भन्नुहुन्थ्यो भन्दाखेरि हामी पार्टी चाहिँ परिवर्तन गर्दैनौँ तर मत चाहिँ परिवर्तन गर्छौँ यो पालिलाई भनेर भन्नुभएको थियो। यहाँहरूको मत परिवर्तन नै यो परिवर्तनको सङ्केत हो, देशको परिवर्तनको सङ्केत हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले राम्रै कोसिस गर्नुभएको हो होइन? चुनाव क्याम्पेनमा खटिनु पनि भएको थियो, जिताएर पनि छोड्नुभयो। त्यो क्यान्डिडेटलाई जिताउने फर्मुला के रहेछ, एक त सबैले बुझ्ने गरेर भनिदिनु न।
यो भन्न हुँदैन,
तपाईँहरूको क्यान्डिडेटले चाहिँ जित्नुको कारण के हो जस्तो लाग्छ?
यो चाहिँ खास गरी हाम्रो टिमवर्क पनि हो होइन। हामी अब लगभग क्षेत्र नम्बर 7 को हामी सबैजना क्षेत्र नम्बर 7 का साथीहरू र 16 नम्बर वडामा रहनुभएका सम्पूर्ण हाम्रो समितिका साथीहरू र हाम्रो चाहिँ यो टिमवर्क हो होइन। हामीले अब कसरी चाहिँ यो क्याम्पेनलाई एउटा सभ्य तरिकाले, अनुशासित तरिकाले कसरी अगाडि बढाउने भनेर चाहिँ हाम्रो मिटिङ हुन्थ्यो। बिहान घर दैलो कार्यक्रममा जानुभन्दा अगाडि पनि मिटिङ हुन्थ्यो र उताबाट आइसकेपछि बेलुका समीक्षा बैठक भनेर पनि हुन्थ्यो। के के प्रतिक्रियाहरू आयो, आम नागरिकहरूले के कस्ता प्रतिक्रियाहरू दिनुभयो भन्ने कुराहरूमा पनि छलफल हुन्थ्यो। र यो चाहिँ टिमवर्क हो र नागरिकहरूको सपोर्ट हो, नागरिकहरूको घन्टीप्रतिको माया हो र आशा पनि हो जस्तो लाग्छ मलाई।
जस्तो अब पछिल्लो समय नेपालको हुन्छ नि 41 स्थानमा मतदान हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 27 ठाउँमा उम्मेदवारी दर्ता दिएको थियो होइन। त्यसमाथि काठमाडौँबाट त जितको सुरुवात भइसकेको छ, अब कति ठाउँमा रासोपाले जित्छ जस्तो लाग्छ तपाईँलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले हारेको छैन काहीँ पनि, सबै ठाउँमा बिउ रोपेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। अब त्यो बिउलाई मलजल गरेर उमार्ने चाहिँ, त्यसलाई फलाउने चाहिँ हामीले 84मा गर्नुपर्छ र अरू ठाउँका आम मतदाता नागरिकहरूले पनि 84मा चाहिँ परिवर्तनको झिल्कोलाई अलिक व्यापक तरिकाले देशव्यापी रूपमा यो परिवर्तनको झिल्कोलाई चाहिँ अगाडि बढाउनुहुन्छ र फैलाउनुहुन्छ जस्तो लाग्छ। र मेरो मामा घर चाहिँ ओखलढुङ्गा हो क्या। अनि अब ओखलढुङ्गाको एउटा कुरा गरौँ, त्यहाँनिर थोरै मतदाता हुनुहुन्थ्यो, 700को हाराहारीमा मतदाता। अनि त्यहाँनिर चाहिँ घन्टीले 151 मत लिएर आयो। तर उठ्दै गर्दाखेरि छोरा उठ्दै गर्दाखेरि बुवा चाहिँ काङ्ग्रेसको हुनुहुँदो रहेछ क्या। बुवा आफैले छोरालाई पनि सपोर्ट नगरिकन काङ्ग्रेसमा भोट हाल्नुभएको हो। यस्तो चाहिँ हामीले चाहिँ हामी आफै परिवर्तन हुन जरुरी छ क्या होइन। अब परिवर्तनको लागि हामीले चाहिँ नयाँ विकल्पलाई रोज्नुपर्छ। उहाँले यदि छोरालाई सपोर्ट गरेको भए, बुवाले छोरालाई सपोर्ट गरेको भए सायद त्यो ठाउँमा पनि धेरै नै मत बुवाको तर्फबाट पनि आउँथ्यो होला। छोरा त एउटा परिवर्तनका लागि लडिराखेको थियो नि त होइन। अब बुवाले जुन पार्टीलाई भोट हालेर जिताउनु भयो त्यो पार्टीको तर्फबाट चाहिँ कसैले पनि परिवर्तन भएको देखेनन् क्या। त्यही भएर छोराले म चाहिँ अब परिवर्तनको लागि उठ्दै गर्दाखेरि बुवाले सपोर्ट नगर्दाखेरि त्यहाँ चाहिँ मलाई अलिकति नमजा लागिरहेको थियो। त्यो मेरो मामा घर पनि हो, त्यही भएर पनि मैले यो हक अधिकारका साथ भनेको।
जस्तो तपाईँ त आफैमा पनि कलाकार हुनुहुन्छ होइन, तपाईँको आफ्नै छुट्टै फ्यान फलोइङ पनि छ होइन। त्यो पछि पनि तपाईँ चुनावमा जोडिँदै गर्दा तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँको भिडियो सेयर गर्नुहुन्छ, समर्थन पनि गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू सबैजनालाई मेरो मनदेखि माया छ। मैले कलाकारिता पनि छोडेको छैन, तर यो बिचको पिरियडमा चाहिँ हामीले अलिकति सक्रियता भएर यो देशव्यापी रूपमा चाहिँ हामीले देशलाई घन्टीमय बनाउनुपर्छ, परिवर्तनको लागि लड्नुपर्छ भनेर म आफै खटिरहेको छु। म पुनः कलाकारितामा जोडी नै रहनेछु र यो त मेरो हुन्छ नि कलाकारिता त मेरो नसा नसामा छ, त्यही भएर म त यो मरुन्जेलसम्म पनि छोड्दिनँ। बुढी हुँदाखेरि पनि बुढीको क्यारेक्टर भए पनि गर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै गर्नुहोला। म कलाकार स्वस्तिका लामिछाने हुँदै गर्दा पनि माया गर्नुहोला। भोलि पर्सि म तपाईँहरूको देशको लागि केही गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि पनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
विशेष गरी काठमाडौँ 16 को विजय जित र जुन किसिमले हामीले राम्रो गर्न सक्ने आकलन गरेका ठाउँहरूको मत आएको छ र अत्यन्त दुर्गम ठाउँहरूमा पनि मत खसेको अवस्था हेर्दाखेरि रासोपाको एउटा राष्ट्रव्यापी विस्तार भएको छ यो निर्वाचनले। मूलत काठमाडौँ 16 को जितले, यो काठमाडौँभित्रको यो अत्यन्त महत्त्वपूर्ण वडाको जितले यस प्रति चाहिँ हामी मतदाताप्रति अत्यन्त अनुग्रहित पनि छौँ र त्यसले तपाईँले भन्नुभएको जस्तै अत्यन्त उत्साह पनि थपेको छ।
जस्तो तपाईँहरू राजनीतिमा आउँदै गर्दा युवाहरूको पार्टी अथवा युवाले मन पराउने पार्टी भन्दै गर्दा हिजो यहाँको मतदान अथवा मतदाताको एज ग्रुप हेर्ने हो भने चाहिँ युवा पङ्क्ति रहेन, किन युवाहरूलाई मतदानमा ल्याउन सक्नु भएन जिते तापनि?
काठमाडौँको मतदाताको प्याटर्न हेऱ्यो भने के देखिन्छ भने यसमा काठमाडौँका बासिन्दाहरूको जम्मा 1/3को हाराहारी मात्रै मतदाताहरू हुनुहुन्छ र त्यसमा धेरै युवा साथीहरू बसिरहेको, यहीँ बसिरहेको भन्दा पनि यहाँभन्दा बाहिर रहेको देखिन्छ। त्यो अर्थमा चाहिँ मतदाताको डेमोग्राफिक प्रोफाइल हेर्दाखेरि अलिकति युवा उमेर समूहभन्दा माथि उठेका मतदाताहरू दलले दर्ता गर्नुभएको छ, उहाँहरू देखिनुहुन्छ र युवाहरू चाहिँ बढी बाहिर रहेको देखिन्छ। त्यसले गर्दाखेरि काठमाडौँमा अघिल्लो पटकको निर्वाचनमा पनि हामीले 6वटा 10वटा निर्वाचन क्षेत्रमध्ये सङ्घीय निर्वाचन सांसदको निर्वाचनमा 4वटा हामीले जितेको ठाउँ हो। यो 7 पनि जुन वडा छ त्यो पनि हामीले जितेको। अघिल्लो पटकदेखिकै प्याटर्नमा काठमाडौँका मतदाताहरूले परिवर्तनको पक्षमा, विकल्पको पक्षमा मत हालेको देखिन्छ।
जस्तो मान्यज्यू, अब तपाईँहरू त सङ्घर्षमा हुनुहुन्छ, तपाईँहरूका आन्दोलनका विभिन्न स्वरूपहरू छन्। पुराना राजनीतिक दलहरूले यसलाई प्रतिष्ठाको लडाइँ पनि मानेका थिए, शक्ति प्रयोग पनि गरिरहेका थिए, तर नतिजा तपाईँहरूकोमा आयो। के बुझ्ने अब पुराना राजनीतिक दलहरूले यो नतिजालाई हेरेर?
यो पछिल्लो समय मैले अघि भन्दै गर्दा थिएँ, जुन एउटा वैकल्पिक शक्ति को एउटा उदय भएको छ, पुराना दलको स्पष्ट विकल्प दिन सक्ने शक्ति आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो र त्यो अब नेपाली आम जनताको भरोसा र आशाको केन्द्रमा छ रासपा भन्ने चाहिँ स्पष्ट रूपमा देखिन्छ।
जस्तो के छ सभापतिलाई तपाईँहरू उहाँ नहुँदै गर्दा यो नतिजा दिनुभएको छ, यसले उहाँको आत्मबललाई के कसो चाहिँ प्रभाव पार्ला?
यसले त स्पष्ट रूपमा उहाँलाई जसरी राजनैतिक प्रतिशोधको रूपमा हिरासतमा राखेर अनुसन्धान गरिएको छ भनेर हामी पटक पटक भनिराखेका छौँ। अनुसन्धानको कुरा हिरासतभन्दा बाहिर राखेर पनि गर्न सकिन्थ्यो, तर पनि नगरेर जसरी हिरासतमा लम्ब्याइएको छ त्यो प्रति पनि एउटा मतदाताहरूको विद्रोहको रूपमा हामीले बुझिराखेका छौँ। धेरै मतदाताहरूसँग हामीले भेट्दै गर्दाखेरि एउटा विकल्प हुँदै गर्दाखेरि अनुसन्धान नगर भनेर रासपाले भनेकै थिएन, आफ्नालाई चाहिँ अनुसन्धान नगर्ने। अघि अस्ति मलाई एकजना बुवाले भन्नुहुन्थ्यो, मान्छे बेच्नेलाई चाहिँ मुद्दै चलाउन नपर्ने भन्ने निर्णय गर्नेले सामान्य अनुसन्धान गर, हामीले त अनुसन्धान गर, तर हिरासतमा तिमीहरू राखेर किन दुःख दिइराखेका छौ भन्ने कुरामा पनि चाहिँ जसरी हिरासतको अवधि लम्ब्याउने प्रपञ्च भइराखेको छ त्यो विरुद्धको पनि एउटा मतबाट एउटा विद्रोह गर्नुभएको छ मतदाताहरूले। यसमा हाम्रो सभापतिजी स्वाभाविक रूपमा उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, यतिखेर हामीसँग नागार्जुन नगरपालिकाका नगर सभापति राजन कोइरालाजी हुनुहुन्छ, उहाँलाई सर्वप्रथम बधाई दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू लगायत म समस्त 16 नम्बर वडाका मतदाताहरूलाई पनि यही हजुरहरू मार्फत म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के छ, तपाईँ त यो चुनावी क्याम्पेनमा पहिल्यैदेखि लाग्नु भएको थियो होइन, जसरी खटिनु भएको थियो त्यसको चाहिँ एउटा उपलब्धि हासिल भए जस्तो लाग्छ मलाई चाहिँ होइन। सम्पूर्ण मतदाताहरूलाई 16 नम्बरवासीलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, हजुरले भन्नुभएको पहिलो कुरा चाहिँ हामी के कुरामा चाहिँ सजग छौँ भने यो भनिन्छ नि, दुःखमा नमातिनु नआत्तिनु र सुखमा नमातिनु भनेको जस्तै हामीलाई पहिला यो चुनाव जित्नुपर्छ भन्ने एउटा चुनौती थियो। अब जितिसकेपछि कसरी काम गरेर देखाउन सक्छौँ भन्ने किसिमको त्यो एउटा चुनौती अर्को छ र सँगसँगै हाम्रो उम्मेदवार जति राम्रो उम्मेदवार हामीले उठाएका छौँ र एउटा मात्रै महिला वडा अध्यक्ष हुँदै गर्दाखेरि काठमाडौँ 16ले पक्कै पनि एउटा राम्रो नेतृत्व पाउँछ। त्यही भएर सबैभन्दा पहिला मैले अघि पनि भने 16 नम्बर वडावासीहरूलाई म एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो एउटा स्थानीय तहको एउटा कोसे ढुङ्गा पनि हो होइन। हामीले अहिले यो एउटा खाता खोल्ने भन्ने जस्तो किसिमले काम गरिरहेको छौँ। यद्यपि केही ठाउँमा साथीहरूले जितिसक्नु भएको छ, स्वतन्त्रको माहौल छ र यसले ठुलो मान्यता राख्छ। नागार्जुन नगरपालिका म नजिकै भइरहँदाखेरि पनि अब स्थानीयमा कसरी काम गर्नुपर्छ भन्ने कुरा पक्कै पनि हामीले यहाँबाट केही कुरा सिक्न पाउँछौँ। त्यो पार्टीले हामीलाई दिने अवसर हो। त्यसको लागि पार्टीप्रति र हाम्रो उम्मेदवारप्रति पनि हामी एकदमै धेरै कृतज्ञ छौँ। र विशेष गरी यहाँले भन्नुभएको जस्तै एउटा क्याम्पेन गर्दै गर्दाखेरि एउटा क्लियर मेसेज चाहिँ के हो भने हामीलाई चुनाव जित्नको लागि पैसा चाहिने रहेनछ। हामीसँग थोरै बजेट भएर पनि हाम्रा साथीहरू एउटा टोली, एउटा समूह यस्तोसँग आइदिनु भयो र उहाँहरूले सबै कुरा मिलाइरहँदाखेरि हामी यति प्रफुल्लित छौँ। विशेष गरी ती साथीहरूलाई पनि म यही हजुरको कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जस्तो अब काठमाडौँ 16मा होइन तपाईँका पार्टीका उम्मेदवार रोजिना श्रेष्ठले जित हासिल गरिसक्नु भएको छ, तर जनताले के एनालाइसिस गर्छ भनेदेखि रोजिनाजीले जित्दै गर्दा पनि वडामा गएर काम गर्ने वातावरण रहँदैन, किनकि त्यहाँका वडा सदस्यहरू विभिन्न पार्टीका छन् र उनीहरूले काम गर्न दिँदैन र भन्दा पनि काम गर्न एकदमै चुनौतीपूर्ण छ भन्ने उहाँहरूको ठम्याइ छ। के भन्न चाहनुहुन्छ यसमा?
यसो छ, हामीले नेपालको राजनीतिमा अलिकति नदेखेको भनेको विशेष गरी स्थानीय तहको कुरा गर्नु पर्दाखेरि यो कूटनीतिक तौरले कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू अलिकति कमै देखिरहेको छौँ होइन। धेरै ठाउँमा हजुरले भनेको जस्तै कसको बहुमत छ, कसले के गर्ने भन्ने कुराहरू आइरहेको भएर त्यो कुरामा चाहिँ अब हामी कसरी जाने भन्ने पक्कै पनि हाम्रो समीक्षा बैठक छ, त्यस पछाडि सचिवालय कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा पनि पक्कै साथीहरूले केही न केही कुराहरू गर्ने भन्ने किसिमका कुराहरू आइसकेका छन्। आधिकारिक नभए पनि हामीले अब अलिकति विशेष गरी 16 नम्बरमा हामीलाई धेरै मतदाताहरूले भनिसक्नु भएको छ। हामी चुनावी क्याम्पेनमा जाँदै गर्दा ल यहाँको समस्या यो हो भन्दै गर्दा सबैभन्दा प्रमुख कुरो चाहिँ हामी समस्या टिपोट गर्नमा अलिकति केन्द्रीकृत हुन्छौँ र समस्या आइसके पछाडि मैले अघि भनेको जस्तै अलिकति सचिवालय कसरी चल्ने, त्यस पछाडि उहाँको भूमिका के हुन्छन्, हामी बाहिरबाट बसेर साथीहरूले के गर्न सक्छौँ भन्ने कुरा हामीलाई हिजो चुनाव जित्नु प्रतिष्ठाको विषय थियो भने अब चाहिँ कसरी काम यो डेलिभरी गरेर कसरी देखाउन सकिन्छ भन्ने विषयमा पनि हामी अलिकति उत्साहित भएको भएर यसलाई चाहिँ के चाहिँ हुँदैन भने हामीले जित्यौँ अब गएर टेबलमा गएर साइन गर्ने भन्ने किसिमले भन्दा नि के गर्दाखेरि ठिक हुन्छ भनेर त्यो रोडम्याप हामीले निर्माण गर्नको लागि सबैभन्दा विशेष त अब हाम्रो निर्वाचित भइसक्नुभएका वडा अध्यक्षज्यूलाई हामी सबैजना मिलेर सहयोग गर्न हामी तयार छौँ। मैले अघि पनि भने स्थानीय तहमा हामी पनि भोलि उम्मेदवारी दिन्छौँ भनेर बस्दै गर्दा या हाम्रो पार्टीले दिन्छ भन्दै गर्दाखेरि उहाँले हामीलाई सिकाउने बाटाहरू पनि धेरै छन् र हामीहरूको एउटा कुरा चाहिँ के हो भने जान्नेलाई छान्ने भनेको जस्तै पार्टीमा धेरै विज्ञ साथीहरू हुनुहुन्छ, त्यो कुरामा त्यो मानेमा हामी एकदमै सक्षम छौँ, सबल छौँ र धनी पनि छौँ। त्यो भएर जति विज्ञता भएका साथीहरूसँग के गर्नुपर्छ भन्ने हिसाबले हामी त्यसमा अलिकति तयारी गरेर नै उहाँलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा हामी पहिला तयारी गर्छौँ, त्यस पछाडि मात्रै के गर्ने भन्ने कुराहरू भन्न सकिन्छ।
जस्तो काठमाडौँ 16मा तपाईँहरूले जित त हासिल गरिसक्नु भएको छ होइन, त्यस्तै तपाईँहरूको पार्टीका उम्मेदवार जस्तै अरू पार्टीका पनि उम्मेदवारले त्यत्तिकै दावेदारी गर्नुभएको थियो होइन। हाम्रो पार्टीको जस्तो तपाईँकोहरूको पार्टीको उम्मेदवारले चाहिँ के कारणले चाहिँ जित्यो होला, विजय हासिल गर्न सक्यो होला जस्तो लाग्छ तपाईँलाई?
यसो छ, हामीले डे वानदेखि अलिकति मूल्याङ्कनमा विशेष गरी यो मतदाता कहाँ कहाँ हुनुहुन्छ र के चाहनु भएको छ भन्ने जुन विश्लेषणले गर्दा हामी पक्का थियौँ, हामीलाई 16 नम्बरका मतदाताहरूले हामीलाई निर्वाचित गर्नुहुन्छ भन्ने कुरामा चाहिँ निर्धक्क थियौँ। यद्यपि हामीले चुनावी प्रक्रिया र त्योभन्दा केही दिन अगाडि धेरै मेहनत गर्नु परेको थियो। भनेको हामी घर दैलोमा गयौँ, एक जत्था एकदमै ल है तपाईँहरूकै लागि हो भन्ने किसिमको थियो र त्यस पछाडि धेरै आफैले उहाँहरूले बोलाएर ल आउनुहोस् त तपाईँहरूसँग हामी कुरा गर्न चाहन्छौँ भन्ने किसिमले नि हामीले गइसकेपछि र हाम्रा एजेन्डाहरू अगाडि सारिसकेपछि उहाँहरूले जुन हामीलाई सकारात्मक यो रेस्पोन्स दिनुभयो त्यसले पनि हामी एक्साइटेड थियौँ र हामी निर्धक्क थियौँ। केही समय अगाडिदेखि नै हामीले यो चुनाव जित्छौँ भन्ने कुरामा चाहिँ जुन किसिमको तयारी थियो त्यसले चाहिँ एक हिसाबले एउटा विश्लेषणले देखाइसकेको थियो।
आज तपाईँहरूले यो विजय जुलुस गरेर सकेसम्म सबैको मतदाताहरूको घर दैलोमा पुग्ने प्रयास गर्नुभयो होइन, यसपछिको कार्यक्रमहरू के के हुनेछ तपाईँहरूको?
अब स्थानीय सरकार कसरी चल्नुपर्छ भन्ने कुरा, स्थानीय सरकार जुन यो हामीहरूको कसरी चल्ने भन्ने कार्यविधि आइसक्दाखेरि त्यहाँ चाहिँ स्पष्टसँग के भनिएको छ भने जनसहभागिताको सरकार हो। हामीले टोल टोलमा गएर उहाँहरूका पहिला समस्या बुझेर अनि त्यस पछाडि चाहिँ हामीले गर्न सकिने कुरा, गर्न नसकिने कुराहरूलाई चाहिँ ट्याली गर्नुपर्छ भन्ने कुराहरू स्पष्टसँग लेखिएको छ। सायद हामीहरूको योभन्दा अगाडि धेरैवटा दलहरूले त्यो ठाउँमा गएर आबद्ध भएर बस्नु भएको भएर सम्भवतः हामीले देखेनौँ। हजुरले अघि भनिसक्नु भएको छ यहाँ चाहिँ अरूको दबदबा छ, तपाईँले कसरी काम गर्नुहुन्छ त भन्दाखेरि हिजोको लागि उहाँहरू उम्मेदवार हुनुहुन्थ्यो, तर अब आज हामीले सर्वदलीयका कुरा गर्दै गर्दा र ती साथीहरूलाई समष्टिगत रूपमा उहाँहरूका एजेन्डाहरू पनि हामीले एकै ठाउँमा राखेर कसरी समष्टिगत विकास गर्न सकिन्छ भनेर निश्चय पनि हामी सर्वदलीय अथवा सबै साथीहरूलाई समेटेर कसरी लान सकिन्छ भनेर। अब एकजना निर्वाचित भइसकेपछि त उहाँ त जनप्रतिनिधि हो, कुनै पनि पार्टीको होइन। र अर्को एउटा महत्त्वपूर्ण कुरा, धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै हाम्रा नेतृत्ववर्गबाट हामीले धेरै सुनिरहेको कुरा, जो साथी निर्वाचित भएर त्यो कुर्सीमा जानुहुन्छ त्यस पछाडि उहाँलाई पार्टीभित्रका अरू जिम्मेवारी पनि दिँदैन र उहाँले पार्टीभित्र केही पनि गर्नु पर्दैन भन्ने किसिमका कुराहरू भइसकेपछि उहाँले चाहिँ निर्धक्कसँग आफूले काम गर्न पाउनुहुन्छ। त्यो एउटा राम्रो हामीलाई हाम्रो पार्टीमा विधानले दिएको, विधानमा पनि संशोधनका कुराहरू उठेका छन्। त्यो कुराले गर्दाखेरि चाहिँ सबैजनालाई समेटेर कसरी अगाडि जानुपर्छ भन्ने कुरामा हामीले पहिलेदेखि होमवर्क गरिआएका छौँ। यद्यपि म यो भन्दिनँ कि हामी एकदम पूर्ण रूपले रेडी छौँ भनेर भन्दिनौँ, तर त्यो गर्न सकिने कुराहरू देखिँदै आएको छ, त्यसमा हामी सजग पनि छौँ र अब यसको यो रोडम्यापमा अलिकति मेहनत गरेर काम गर्नुपर्छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. हस्।